प्राविधिक शिक्षा शक्ति अपार, जीवन सजाउने नयाँ संसार, उज्यालो गरौँ नयाँ बिहान, प्राविधिक शिक्षा आजको पहिचान। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज मिति 2081 भदौ 28 गतेका दिन यस रामेछाप नगरपालिकाले आयोजना गरिएको यस वक्तृत्व कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अतिथिगण, निर्णायक मण्डल, समय पालक, विभिन्न विद्यालयबाट आउनुभएका प्रज्यू र प्रतिनिधिवर्ग, मेरा प्रतिस्पर्धी साथी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस नगरपालिकाको वडा नम्बर 7 मा अवस्थित श्री पटना देवी भालुखोपको कक्षा 9 मा अध्ययनरत छात्र म प्रतिमा तामाङको तर्फबाट स्वीकार्नुहोस् शैक्षिक अभिवादन। प्राविधिक शिक्षा आजको आवश्यकता यस शीर्षकमा म आफ्ना केही भनाइहरू राख्नका लागि अनुमति चाहन्छु। प्राविधिक शिक्षा आजको आवश्यकता। आजको युग विज्ञान तथा प्रविधिको युग हो। प्राविधिक शिक्षा आजको युगको एक अत्यन्त महत्त्वपूर्ण विषयवस्तु बनिसकेको छ। प्राविधिक शिक्षाले व्यक्तिलाई व्यावहारिक र रोजगारमूलक सिप प्रदान गर्दछ, जसले प्रतिस्पर्धात्मक विश्वमा सफलता प्राप्तका लागि आवश्यक दक्षता हासिल गर्दछ। आधुनिक युगमा केवल परम्परागत ज्ञानले मात्र पर्याप्त अवसरहरू सिर्जना गर्न सक्दैन। आधुनिक यो प्रकारको शिक्षा व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्नका लागि तथा विद्यार्थीहरूलाई विशेष कौशल र आधुनिक उपकरणहरूको ज्ञान दिन्छ, जसले गर्दा उनीहरूलाई रोजगारको अवसरमा सक्षम बनाउँछ। प्राविधिक शिक्षा आर्थिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। जब व्यक्तिहरूले विशेष क्षेत्रमा दक्षता हासिल गर्दछन्, तब उनीहरूले उच्च उत्पादनशीलता र कुशलता ल्याउँछन्, जसले देशको अर्थतन्त्रलाई सशक्त बनाउँछ। प्राविधिक शिक्षाले उत्पादनशीलता र नयाँ प्रविधिको विकासमा ठूलो भूमिका खेलेको छ। परम्परागत शिक्षाले मानिसलाई पूर्ण बनाउँदैन, उद्यमशील बनाउँदैन, आर्थिक रूपमा सबल बनाउँदैन, तर प्राविधिक शिक्षाले मानिसलाई स्वरोजगारी, उद्यमशील र आर्थिक रूपमा सबल बनाउँछ। त्यस आजको युगमा कुनै न कुनै सिपयुक्त ज्ञान सिक्नु प्राविधिक शिक्षा हो। उदाहरणको लागि विभिन्न व्यावसायिक तालिमहरू, डाक्टर, इन्जिनियरिङ, कम्प्युटर, घडी, मोबाइल, रेडियो, टेलिभिजन आदिको मर्मत तथा निर्माण प्राविधिक शिक्षाका उदाहरण हुन्। सभाध्यक्ष महोदय, अहिलेको एआईको जमानामा परम्परागत वा कोरा ज्ञानको कुनै पनि महत्त्व छैन। आजको युगमा प्रविधिको ज्ञान नहुनु भनेको त मानिसको कुनै एक अङ्ग नहुनु हो। प्रविधिको ज्ञानले नै आज मानिसले ब्रह्माण्डको ज्ञान दिएको छ र चन्द्रमासम्म पुग्न सफल भएका छन्। त्यसकारण प्राविधिक शिक्षा प्राप्त गर्नु भनेको सफलताको यात्रा सुरु गर्नु हो। हातको सिप जीवनको दीप भने जस्तै प्राविधिक शिक्षा भनेको जीवनको दीप हो र जीवनको उज्यालो हो। हातको सिप मुखको रोटी भन्ने उखान जस्तै प्राविधिक शिक्षाले व्यक्तिलाई कहिले पनि भोको बस्न दिँदैन भनेर पुष्टि गरेका छन्। यति मात्र नभएर सिप सिक्यो जीवन बिक्यो भन्ने उखानले प्राविधिक शिक्षाको आवश्यकतालाई बोध गराएको छ। अहिलेको बढ्दो बेरोजगारीको समस्या समाधानका लागि प्राविधिक शिक्षाले रामबाण औषधिको रूपमा काम गरिरहेको छ। सिपयुक्त नागरिकले संसारको जुनसुकै कुनामा पनि बेरोजगार भएर बस्नुपर्ने उदाहरण छैन। सिपले मानिसलाई आत्मनिर्भर बनाउँछ र स्वरोजगार बनाउँछ। प्राविधिक शिक्षा भनेको त देशको गहना हो। नेपाल जस्तो विकासशील देशलाई विकसित बनाउनका लागि त प्राविधिक शिक्षाको आवश्यकता अपरिहार्य छ। त्यसकारण विदेश पलायन भएका दाजुभाइ दिदीबहिनीहरूलाई प्रविधिको ज्ञान व्यवस्था गर्न सके त हजारौँ ज्ञान, सिप र क्षमताको प्रयोग गरेर आफ्नै देश, आफ्नै जीवन, परिवार र देशलाई समेत समृद्ध बनाउन सकिन्छ। त्यसैले सम्बन्धित सरकारको पक्षलाई प्राविधिक शिक्षाको व्यवस्थामा जोड दिनका लागि अनुरोध गर्न चाहन्छु सभाध्यक्ष महोदय। आजको समयमा त प्रविधिको सिप र रोजगारी भनेको त एक सिक्काको दुई पाटा बनिसकेको छ, एक रथका दुई पाङ्ग्रा बनिसकेको छ। प्रविधिको ज्ञान नहुनु भनेको त आजको युगमा कालो अक्षर भैँसी बराबर उखान जस्तै बनिसकेको छ। प्रविधिको ज्ञान नहुने मान्छेको लागि त यो एआई कागलाई बेलपाके हर्षण विस्मत भनिसकेको छ। सभाध्यक्ष महोदय, अन्त्यमा भन्नुपर्दा वा समग्रमा भन्नुपर्दा